हाम्रो हातमा एउटा पर्चा छ। यो पर्चाबाट हामी सुरु गर्छौँ। अब हिजो हाम्रो जो जसले यसलाई उच्चारण गर्ने प्रयास गरेको थियो, उनीहरू पनि अगाडि बसेर म सँगसँगै मैले भन्छु, सबैले भन्नुहुन्छ है। अनेक जाति संसारं सन्धा विसासं अनिविसासं महाकारकं गावेसन्तो दुक्खजाति पुनः पुनः गहकारं दुक्खाठोसि पना गेहं न काहामि सप्पते फस्सुता भग्गा गहकूटं विसंखता विसंखारगतं चित्तं तण्हानं खयामज्झता। धन्यवाद दिनुहोस्। हाम्रो प्रसङ्ग थियो, कुनै पनि मठ मन्दिरमा या कुनै ठाउँमा भगवानलाई यदि तपाईँले आफ्नो घरको पूजा कोठामा पनि भगवानलाई यदि राखिन्छ भने सबैभन्दा पहिला यो सूत्र पढेर उहाँलाई अधिष्ठान गरेर राख्नुपर्छ भन्ने मान्यता रहन्छ। बङ्गलादेशहरूमा कुनै पनि उपासकले आफ्नो घरमा भगवान नयाँ ल्याएको छ भने यो सूत्र भन्नै पर्छ। तपाईँले कुनै पनि भन्तेहरूलाई लौ मेरो घरमा आएर भगवानलाई चाहिँ राखिदिनुहोस् भन्यो भने यो सूत्र पढ्नुपर्छ। त्यो कतिजनालाई थाहा थियो? यो सूत्र कहिले सुनेको छ कि सुनेको छैन? हँ? भगवान त राख्यो होला नि, फेरि घर आइपछि डेकोरेसन हो। भगवानलाई त्यति सुकिलो होइन नि। भगवान किन राखेको भनेर भगवानको महत्त्व यदि बुझेन भने हामी गाह्रोमा पर्छ। त्यसकारण परियत्ति बालमौली समूहलाई हामीले पढाउने क्रममा हाम्रो यो छैटौँ लेसनमा पर्छ। कुनै पनि मूर्तिलाई स्थापना गरिरहँदाखेरि त्यो मूर्तिको विषयमा कसलाई जानकारी भए उसलाई किन राखिएको, किन पूजा गर्नुपर्ने, उसले भन्न खोजेको के हो भनेर तपाईँले त्यसको आइडियोलोजी त्यो बच्चालाई बताउन सकेन भने त्यसले कुरा बुझ्दैन। हामीले बुझ्छ, उसले बुझ्दैन, भन्ने मान्दैन भन्ने। यो कुरा उसलाई थाहा भयो भने उसले मान्छ। यत्रो उमेर गइसक्यो, भगवानलाई यहाँ आएर ढोगेको ढोगेकै छ, वन्दना गरेको छ, तर उसले यो के भनेको हो भन्दाखेरि हिजो हामीले चर्चा गऱ्यौँ। अब सबैले भन्नुहुन्छ है, कति कति जन्म भइसक्यो यो संसारमा, लेखाजोखा छैन, जन्म भइ नै रह्यो अनि मृत्युको अगाडि दौडी नै रह्यो। यस कायारूपी घर बनाउनेलाई खोज्दै बारम्बार दुःखमय जीवनमा फसिरह्यो। अब कायारूपी घर बनाउने कार्य कार्यलाई बुझे। अब उसले केही गर्न सक्दैन। उसको बनाउने ग्याबल नै भाँचिसक्यो, घरको जग नै ढलिसक्यो। घर बनाउने ग्याबल टुक्रा टुक्रा गरी फ्याँकिदिइसक्यो। चित्त पूर्व संस्कारले अलग्ग नै भइसक्यो। भविष्यको लागि कुनै पनि तृष्णा बाँकी छैन। तृष्णाको जरा उखालिसक्यो, विलुप्ति भइसक्यो। भगवान कस्तो छ? कति कति जन्म भयो भन्ने कुरा हामी सबलाई थाहा छ। भगवान दीपंकर 14 नम्बरमा भगवानको जन्म हुँदा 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 28 नम्बरमा गएर शाक्यमुनि बुद्ध आएको। यो मनुष्य चोला पनि हामीले त्यसै पाएको। हाम्रो पनि कति कति जन्म भयो, हामीलाई थाहा हुन्छ? बोधिसत्वहरूले प्रण गर्दा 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 बल्ल 28 नम्बरमा अबको मानिसहरूलाई आवश्यकता पर्ने कुरा के त भन्दाखेरि तृष्णाबाट कसरी, राग द्वेष मोहबाट कसरी चाहिँ छुटाउनु पर्छ भन्ने उद्देश्य लिएर भगवान बुद्ध आउनुभयो। त्योभन्दा पहिलाका त्यस्तो थिएन। संसारलाई खानै नपाउने दुःख, बाँच्नै बच्नै नपाउने दुःख, बाँच्नै नहुने दुःखमा धेरै तन्त्रका कुराहरू आए। शोधने शोधने भन्ने तन्त्रहरू, वज्रसत्वको तन्त्रहरू, अमर रहने जीवन्त स्वाहा तन्त्रहरू कसरी हुन्छ? पुण्य पनि महापुण्य मनुष्यलाई बाँच्नै नसक्ने। हामी त अहिले 60, 80, 90 साल बाँच्यो, त्यो मान्छे त 15, 20, 25, 30 वर्ष त मरिहाल्छ। त्यो बेलाका बोधिसत्वले मान्छेलाई कसरी बचाउने भन्ने प्रक्रियामा लागेका थिए। तर शाक्यमुनि बुद्ध आउँदाखेरि त्यति धेरै सम्प्रदाय, कर्मकाण्ड, मान्छेलाई यति तनाव, बलि समेत, नरबलि समेत, सती प्रथा, सबै गाई वस्तु भेडा बाख्रा सबै शक्तिको आधारमा हिँडेर भगवान बुद्धको समयमा त्यस्तो घनघोर अवस्थामा भारतवर्षको जम्बुद्वीपमा भएको बेलामा भगवान बुद्धले यसको मूल कारण के हो भनेर पत्ता लगाउनको लागि हिँड्नु भएको हो। उहाँले के भन्यो, कति जन्म भयो हाम्रो, यसको चाहिँ लेखाजोखा छैन, सिर्फ हामीले मृत्युलाई मात्रै पछ्याइरहेको छ। जति जन्म आयो मृत्युलाई नै पर्खिनु। हिजो पनि प्रसङ्ग आयो, बडाबुढी भएपछि त एक मनले के सोच्छ, आहा, यो बेला दुःख भएको बेलामा मर्न पाए हुन्थ्यो भन्छ। फेरि यसो रमाइलो गर्दा फेरि बाँच्न पाए हुन्थ्यो, हुन्छ कि हुन्न? साँचो कुरा होइन, अनुभवको कुरा हो। भगवान्लाई त्यस्तो भयो, कस्तो संसार रमाइलो छ। हिजोको समय खाना नपाउने समयमा पनि त्यो आमा बाउलाई दुःखै थिएन, सुखै थियो। अहिले पनि पुरा एआई र आइटीको जमाना आउँदा पनि सुखै छ। अब घरमा भात पकाउनै पर्दैन, अनलाइनमा फोन गरिदिएपछि मौका छ होला, कतला दाल भात तरकारी स्कुटरमा बोकेर भरे ल्याइदिन्छ। यस्तो आउँदा पनि अझै दुःखै छ। भन्दाखेरि भगवान्ले कस्तो भनेको होला कि मानिसमा दुःख खोजिरहेको छ, मृत्युलाई पछ्याइरहेको छ। फेरि पनि भन्छ, कायारोपी यो शरीरलाई बनाउने प्रयास मात्रै तपाईँले गरेको छ। कसरी बाँच्ने म, अरूभन्दा राम्रो म कसरी हुने, अरूभन्दा म धनी कसरी हुने, घर कति ठुलो बनाउने, शरीरलाई कसरी बिगार्ने भनेर ब्युटी पार्लर गल्ली गल्लीको गल्ली गल्ली गल्लीमा बनाएको छ कि छैन? 2600 वर्ष पहिला बोलेको कुरा भगवान्ले अहिले पनि ताजा छ। हे मानव, तपाईँहरू यो भौतिक शरीरलाई लिएर यस्तो मायामा फसेर बारम्बार यही घर बनाउने चलन छ। बाजेले बनाएको घर मन परेन, त्यसको बाउले बनाउँछ, बाउले बनाएको घर फेरि छोराले बनाउँछ, छोराले बनाएको घर फेरि नाति। त्यो घर भत्काएको फित्काएको भन्दा कोठाको घर बनाएको मान्छेलाई थाहै हुँदैन। साधुवाद दिनु। यो अहिलेको काका होइन नि। हेर्नु त, त्यो मूर्तिलाई हेर्ने बित्तिकै, ओहो, म पनि भगवान्को जस्तो कति जन्म भइसक्यो होला भन्ने कुरा एउटा याद आउनु पर्यो नि। मूर्तिलाई हेर्दाखेरि त हेर्नु, उसको मुस्कान हेर्नु, फरक छ, आर्य मौन छ। उसको मूर्ति देख्दाखेरि संसारको मान्छे दङ्ग परेको छ। अहिलेको मूर्तिको कलाकारलाई त्यो बेलामा गन्धर्वको भारतवर्षमा गाडेका मूर्तिहरू जति पनि निक्ले, त्यो मूर्ति देख्दाखेरि त्यो बेलाका ऋषिमुनिहरू, त्यो बेलाका मानिसहरू दङ्ग खान्थे। बङ्गलादेशमा एउटा भनाइ छ, के भन्छ भने त्यहाँका उपासक उपासिकाले, মোর মোর জন্ম হইলাম কিন্তু ভগবানের কথা বুঝতে পারলাম না भनेको। कति कति जन्म भयो तर भगवान्ले भनेको कुरा भावना नै मैले बुझेन। यो भावना बुझेको भए त फेरि यस्तो दिनभरि अरूले माछा मारेर कर्म गरेर मिठो मिठो खाएको छ, तर बुद्धका अनुयायीहरूले माछा मार्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने काम गर्दैन। थाहा छ कि छैन तपाईँहरूलाई? के काम गर्छ थाहा छ? उनीहरूले नरिवल बेच्ने काम गर्छ, नरिवलको दुध बनाउँछ, भाँडा बनाउँछ उनीहरूले, भाँडाको काम गर्छ। किन? त्यसमा हत्या गर्नु पर्दैन। त्यहाँ पनि त्यो चलन छ। त्यति राति संसारको प्राणीलाई बचाएर हिंसा नगरिकन रहँदा पनि अझै पनि पुनः पुनः जन्म किन भयो? किन मेरो त्यो पुण्य पुग्न सकेन? पारमिता मेरो पुरा भएन भने त्यहाँका भन्तेहरूले भनेको देशनामा अल्पसङ्ख्यामा भएका ती बङ्गाली उपासक उपासिकाहरू नतमस्तक भएर कसरी हुन्छ उनीहरूलाई चाहिँ 1 पैसा 2 पैसा पनि दान गरेर भोजन गराउनु पाए हुन्थ्यो भन्ने कुरा लालचमा मात्रै भन्छ। किन आफू त एकदम गरिब पनि छ, भगवान्को लाइनमा लगाएको सब धनी हुनुपर्ने नि। जस्तै दुःख परोस्, नत्थि मे अय्यं बुद्धो मे शरणं गमं जीवितपर्यन्तं बुद्धं शरणं गच्छामि भनिसकेको हुनाले जति पिर परोस् अन्य धर्मलाई हेर्दैन। हाम्रो यहाँ त अलिकति सल्लो हानेर ढाड दुख्न लागेपछि नाग लाग्यो भने नाग पूजा गरिहाल्छ धामी कहाँ। छोराले भनेको जस्तो मान्यो भने यो भूत पनि लाग्छ भने उहाँ धामी कहाँ बोका काटिहाल्छ। न, यस्तो मिल्दैन। त्यो कारणले गर्दाखेरि पुनः पुनः जन्म। बोकाको कथाहरू सुने होला नि त, भिक्षु हाँस्छ नि बोका। बिचरा 500 वर्ष पुगेपछि 500वटा जन्म भयो, त्यो बङ्गला पाएको जीवन फेरि काटेर यो त फेरि यस्तो प्रकारको जीवन। हामीले पनि केही गरेको छैन, हाम्रो तर्फबाट केही भएको छैन, एकदम सुविधा छ आमा। तपाईँहरूलाई जस्तो पुण्य कमाउने मौका अरूमा छैन। बङ्गलादेशको लागि त हाम्रो नेपाली त बहुत ठुलो मन भएको हो। दिनभरि नरिवल बेच्दाको क्रममा 1 पैसामा एउटा नरिवल, मेरो पालोमा 1 पैसामा एउटा नरिवलको दाम आउँथ्यो। त्यो टिपेर टाउकोमा बोकेर लाएर काटेर चाहिँ दुनियाँलाई पानी दान गरेको हुन्थ्यो। कोही कोही बेला त उसले 100वटा बेच्न सक्यो भने पाँचवटा त फ्रीमा पनि खेलाइदिन्थ्यो। जुनको त्यसैको नरिवलको धागो बनाउने, त्यस्तो दुःख गरेर उनीहरूले चाहिँ आफ्नो धान नरोप्ने, खेती गर्दैन उनीहरूले। 200 जग्गा छ, 200 परिवारको घर छ, 2000 मान्छे हुन्छ, खेती गर्दैन। खेती गर्यो भने किरा फटेङ्ग्रा यता मर्छ भनेर उनीहरू त्यो मान्दैन। त्यस्तो किसिमले सहजीकरणले उनले आफ्नो शासन बचाउनको लागि गर्दा त्यहाँको मान्छेमा अझै सुख प्राप्त भएको छ। कति दुःख छ। तपाईँहरू जस्तो सुखिलोको बेला बसेर गरगहना पनि लगाएको छ, आनन्दसँग बसेको छ, अझै पनि तपाईँको दुःख। आज हामी यही कुराले भगवान्ले भन्छ, तपाईँसँग त ज्याभेल छ। ज्याभेल भनेको नेपालीमा अलि आएन, ज्याभेल भन्छ। त्यो ज्याभेल छ तपाईँको हातमा, त्यो ज्याभेल भएपछि तपाईँको घर कस्तो बनाउने भने तपाईँले डिजाइन निकालेको निकालेको। भगवान्ले त्यो ज्याभेल फालिदिनु भयो। त्यो घर बनाउने ज्याभेल टुक्रा टुक्रा गरेर फालिसक्यो। राग, द्वेष, मोह सब अग्निको बनाइसक्यो। र उहाँले निर्वाण प्राप्त गरेको त्यस्तो मूर्तिलाई आज स्थापना गरेर हामीले वन्दना गरेको छु भनेको हो यो सूत्र। साधुवाद दिनु न। त्यसकारण योलाई घरको अगाडि पहिला पहिला मैले देखेँ, घर बनायो तर नमस्ते जस्तो बनाएर त्यहाँ भगवान् बुद्धलाई यसरी हेरेर बाटोमा हेर्ने द्वारपाल बनाएर राखेको पनि देखेँ। बहुत दुःख लाग्छ। मेरो शास्तालाई 24 घन्टा त्यहाँ राख्ने होला? हुँदैन नि। आजकल के गर्ने, बुद्धलाई जहाँ पनि राख्नुपर्छ भनेर बाटो बाटोको किनारे किनारमा राख्न लाग्यो। कति पानीले हानेको छ। किन? त्यहाँ त यो सूत्र भनेकै हो। आफ्नो इच्छाले लगायो, सिमेन्टको बनायो, ढाका लगायो, त्यो त जागेकै छैन। श्रद्धा नै नभएको हुनाले श्रद्धा नभएको मान्छे त्यो माथि चढ्छ, लात्ताले हान्छ, घाँटी काटिदिन्छ, थुक्छ। तर मेरो शास्ता त्यति सजिलो होइन। हामीले यो कुरा जबसम्म बुझ्दैन, तबसम्म भगवान्प्रति श्रद्धा जाग्दैन। मूर्तिलाई देख्दाखेरि पनि उसले गरेको त्यागलाई, उसले खोजी गरेको कुरालाई चाहिँ हामी किन खोज्न सक्दैनौँ भनेर अब दोस्रो नम्बरमा उहाँले के भनेको त्यसो भए उहाँलाई मैले मान्नुपर्ने के त, किन त भन्दाखेरि उहाँले दोस्रो पदमा फेरि भन्नुभयो, सबैले भन्नु। जातिपि दुक्खा, जरापि दुक्खा, व्याधिपि दुक्खो, मरणंपि दुक्खं, सोक परिदेव दुक्खं, दोमनस्स उपायासपि दुक्खं, अप्पियेहि सप्पयेहि सम्पयोगो दुक्खं, पियेहि विप्पयोगो दुक्खो, यप्पञ्चि वा न लभन्ति तम्पि दुक्खं, संखित्तेन पञ्चुपादानक्खन्धा दुक्खा। साधु। जन्म हुनु पनि दुःख नै हो। सबैले भन्नु, वृद्ध हुनु पनि दुःख नै हो। बिमारी हुनु पनि दुःख नै हो। मृत्यु हुनु पनि दुःख नै हो। शोक परिवेश हुनु पनि दुःख नै हो। दोमनस्य उपायास हुनु पनि दुःख नै हो। अप्रियहरूसँग बस्नु पनि दुःखै हो। प्रियहरूसँग अलग हुनुपर्ने पनि दुःख नै हो। जुन इच्छा गरेको हो, त्यो प्राप्त नहुनु पनि दुःख नै हो। संक्षिप्तमा भन्नुपर्दा पञ्च उपादान स्कन्ध नै दुःख हो। अब सबै उनले भनिसकेपछि त कहाँनिर चाहिँ कुन देवतालाई मान्नुपर्ने, कुनसँग हेराउनु पर्ने, कुन धामीलाई देखाउनु पर्ने कुरा यहाँ छ? सबैबाट मुक्त। अनित्य छ, दुःख छ, अनात्मा छ। कहीँ आत्माको व्याख्या छैन, कहीँ ईश्वरको परिकल्पना छैन, कहीँ पनि के संसार दुःखै दुःखको भाँडोमा भएर सुख पाउँछ कि भनेर यहाँनिर देवताहरूको, ईश्वरहरूको कल्पना गरेर मानिसहरूले भारतवर्षमा एक्सप्लोइटेसन भन्छ इङ्ग्लिसमा, शोषण गरेको छ, इल्युजन पैदा गराइदिने। र त्यही अनुसारको शक्ति रोहण गरेर विभिन्न खगोल शास्त्रहरूले विभिन्न किसिमको तन्त्र साधना बसेर ज्योतिष काण्ड कर्म बनाएर मानिसहरूलाई फसाउने। यस्तो अवस्थामा भगवान्ले यो कुरा भनेको हो। अझै पनि हामी अलमलमा छौँ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा, हिजो हाम्रो यहाँ सात आठजना हामी सबै मिलेर दुःख कस्तो छ त भनेर प्रत्येकलाई अलिकति प्रतिक्रिया लिँदाखेरि एउटा आमाले मेरो त घुँडा दुख्छ भन्दाखेरि कहाँनिर पर्यो, बिमारी हुनु पनि दुःख नै हो। सकिगयो नि, त्यो भेट्यो कि भेटेन? भगवान्ले त पहिले भनिसकेको छ, जति अर्कालाई चित्त बुझाउँछु भन्छ, चित्तै बुझाउन सकिएन भन्दाखेरि के भयो? आफ्नो इच्छा अनुसारको चल्न सकेन भनेको हो नि। हो त हो कि होइन? त्यो पनि भयो। मैले भनेको छोराछोरीले मान्दै मान्दैन। मैले सोच्छु एउटा, उसले भन्छ एउटा भनेको त इच्छा पुरा त भएको हो कि होइन? मरण महान हुनुपर्ने। हाम्रो उपासिका एकजना थियो बिचरा, आज मृत्यु भएको 6 दिन भएर। उसलाई मरण आयो कि आएन? अब त्यसको शोकाकुल भएर अब के हुन्छ भनेर अब रुइवासी गरेर फर्केर आउँछ भनेको शोक गर्नु पर्यो। जो मानिसले भनेको छ, आहा, भन्न त भनेको हो नि, हेर्नेले हेर्न त भनेकै हो नि, त्यो त राम्रै हुन्छ नि, तर मरण भयो भने हुन्छ नि, अर्काको देखेर हुँदैन। त्यसले 40 लाखको, 40 लाखको इभी गाडी किन्यो भनेपछि मलाई बल्ल दुःख हुन्छ। अर्काको देखेपछि बल्ल आफूलाई दुःख हुने हो, मेरो आफूलाई दुःख छैन। फलानाले घर बनाउन थाल्यो भने बित्तिकै अब मलाई द्वेष पैदा हुन्छ। हाम्रा पनि पाँच छवटा छोराछोरी जापान थिए पनि, केही पनि खोजेर आएन। त्यसका त नेपालमा भनेर त्यत्रो ठुलो घर बनायो भने चाहिँ अर्काको देखेर ऊ पीडा परेर डिप्रेसन पऱ्यो, राति निद्रा नलागेर ट्याब्लेट खाने। भगवान्ले त भनेको छ नि, विप्पयोगो। इच्छा गरेको कुरा कहिले पुरा हुँदैन। इच्छा गर्ने कुरा गर्दा गर्दा त्यहाँ तृष्णा उत्पन्न गरेर त्यो तृष्णाले फेरि भव उत्पन्न गराउँछ भन्छ सूत्रले। त्यसकारण अब अगाडि बढाउँ है आजको क्लास। ठिक छ नि? यहाँसम्म त बुझियो नि? तर्क वितर्क नगर्नु। अब यहाँ भारतीय जादु मन्त्र गरेर किन हिसाब गर्नु? मेरो फेरि अर्को चलन छ, तपाईँ जस्तो आउँदैन मलाई। त्यसो भए यो दुःख उत्पन्न हुने ठाउँ कहाँ होला भनेर आजको धेरै वर्ष, अब 70, 80, 90 वर्ष पुगेका आमाहरू छ। हामी कति वर्ष भयो बुद्धको शासनमा कति धर्म देशना सुनेको छौँ, होइन? अब त्यो धर्म देशना सुनिराख्दाखेरि दुःख उत्पन्न हुने मूल कुरा कहाँनिर छ भनेर भगवान्ले कसरी पत्ता लगाए भन्ने कुरातिर अब तपाईँहरूमा हामीले जान्छौँ। मूल कुरा दुःख कहाँनिर उत्पन्न हुन्छ, तपाईँहरूले अनुभव गरेको छ भने भन्नुहोस् मलाई। दुःख कहाँनिर हुन्छ?
चित्तबाट।
चित्त कहाँनिर छ? त्यो चित्त होइन, मन कहाँनिर छ होला? छ कुनै छ त? कि आँखा यहाँ दुख्छ कि कहाँ हो त्यो दुःख कहाँनिर उत्पन्न हुन्छ? भगवानको खोजी, त्यो मूर्ति राखिसकेपछि भगवानले चाहिँ खोजी गरेको कुरामा भगवानले दुःख यहाँनिर हुन्छ, त्यो हेर्ने बित्तिकै ठ्याक्क आउनु पर्यो क्या। भगवानलाई देख्ने बित्तिकै हाम्रो मनमा दुःख यहाँनिर उत्पन्न हुन्छ भन्नुभएको छ उहाँले भनेर त्यो कुरा थाहा पायो भने त एउटा चक्क समझमा आइन्छ नि, ए दुःख यहाँ उत्पन्न हुन्छ, अब यसलाई चलाउँदैन भन्न पाएँ। जस्तो एउटा उदाहरणको लागि एउटा कुकुर छ, चलेको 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 गरेपछि त्यसलाई कहाँ लाएर थुन्नुहुन्छ तपाईँले? खोरमा लाएर थुन्छ। तपाईँको त्यो दुःख दिने त्यो चिजलाई खोरमा लाएर थुन्ने मिल्छ कि मिल्दैन हो? सोच न। भगवान बुद्धको देशना गफाडी कुरा होइन, गफ लगाएर हुँदैन, अनुभवमा तपाईँको अनुभूतिमा आउनुपर्छ। त्यसकारण ध्यान साधना विपश्यना गर्न अति जरुरी छ। जबसम्म विपश्यना हुँदैन तबसम्म यो दुःख कहाँनिर उत्पन्न हुन्छ भन्ने कुरा, त्यो दुःख हुने मूल तत्त्वको नाम के होला, आज त्यसको प्रसङ्गमा आज हामी जान्छौँ। भगवानले भनिदिएको छ त्यो दुःख उत्पन्न गर्ने कुरा यो छ। इच्छा पुरा नहुने कारण यहाँनिर छ र दुःख भएको कारण यहाँनिर छ भनेर त्यो पनि भनिदिएको छ। कस्तो रमाइलो कुरा छ नि त आमा। आज फ्रेस भएर ओहो यस्तो कुरा थाहा पाएर गयो, अब चाहिँ मैले तँलाई च्याप समात्छु भनेर चाहिँ भएर गएँ। सबैसँग एकदम भगवान्को एकदम मुस्किल, वाह के भइगयो आज त, वाह उनी त कति सजिलो भयो हो, त्यो श्रीमानहरू सब तम खाओस् न अब वाह अब बुद्धै भइगयो त, उसको मुखबाट आउनुपर्छ। यो बुढी तिमी त बुद्धै भइरहेछ भनेपछि त स्वतः बुद्ध भयो जस्तो आफूलाई महसुस हुन्छ नि। त्यस्तो शब्दहरू आउनु पऱ्यो कि परेन? खोइ त हाम्रो प्रयास।
आफ्नै मनलाई कन्ट्रोल गर्नु।
भोलि कस्तो छ त त्यो कन्ट्रोल गर्ने त एउटा एउटा त कुरा चाहियो त कन्ट्रोल। कि यो पैसा छ ढकियामाथि राखेर यो छ, यो फालिदियो भने यसरी ढाक्यो भने यो कन्ट्रोल भएको हो कि के हो? यो भित्र त छ त फेरि।
काम, क्रोध, मोह, द्वेष आठवटा कारण। काम, क्रोध।
छ त नि। अब त्यो केलाई कन्ट्रोल गर्ने त भने?
स्थिर
दिमागबाट। सोच, सोच। अहिले किनभने एकहोरो मात्रै देशना हुँदैन, भगवान्कोमा एकहोरो देशना हुँदैन। नागसेनले यो प्रश्न गर्यो भगवान्लाई। नागसेनले भन्तेलाई यो प्रश्न गर्यो।
जे छ त्यसैलाई स्वीकार गर्नु।
जे छ त्यसलाई स्वीकार गर्दै हिँड्यो भने त यो त के के माथि के हो भन्छ। अब यसलाई ढिलो नगर्नु। यसलाई भन्छ इङ्ग्लिसमा डिपेन्डेन्ट ओरिजिनेसन, प्रतीत्य समुत्पाद। कारण कार्यको कारणले नै दुःख उत्पन्न हुन्छ। कुनै न कुनै कारण छ त्यहाँ, त्यसले गर्दाखेरि त्यो केटो मलाई चाहियो भन्ने कारणले गर्दाखेरि त्यो केटी के भयो? टाढो भयो। हो कि होइन? तपाईँले दुःख पाएको कारणको कारणले गर्दाखेरि भन्छ। प्रतीत्य समुत्पाद भन्नुहोस्, प्रतीत्य समुत्पाद। तपाईँको कारणले उत्पत्ति हुने कुरा जो छ त्यो तपाईँको दुःखको कारण हो। डिपेन्डेन्ट छ त्यहाँ। श्रीमती किन दुःखी छ भन्दाखेरि त्यो बुढाको डिपेन्डेन्ट छ। बुढाले पैसा दियो भने यहाँ आएर मलाई दान गरेको, बुढाले दिएन भने दान छैन। हुन्छ कि हुन्न? रियल कुरा गर्नुहोस् के। अहिले तपाईँसँग पैसा छ भने बुढासँग डिपेन्डेन्ट नभयो भने तपाईँको गोसी मैले 1 लाख रुपियाँ भन्तेलाई दिन्छु, 2 लाख रुपियाँ दिन्छु, पहिला सोध्नुपर्छ? आफू तपाईँ डिपेन्डेन्ट हुने कि स्वतन्त्र हुने, तपाईँको हातमा छ। ल भन्नुहोस्, तपाईँ डिपेन्डेन्ट हुने कि स्वतन्त्र हुने? छ स्वतन्त्र। छोरीले 10,000 पठाइदिएको भए भन्तेलाई 500 रुपियाँ दिन हुन्थ्यो भन्छ मलाई। कुरा मैले त्यो भनेको छैन। कस्तो दिन मन लाग्छ तपाईँको 500 बिहामा, किनभने आफूसँग छोराको पैसा छैन, छोरालाई भनेको मान्दैन भनेर भनेपछि त कोसँग डिपेन्डेन्ट छ? सारा जीवन के भन्यो? अनेक जाति संसार। अर्कामाथि डिपेन्ड भएर हिँडेका यो मानिसहरूले कहिले पुण्य गर्न सक्छ? सक्छ? तपाईँमाथि डिपेन्ड हुने कुरा के छ? म निर्धक्क छु, चाहे श्रीमान गए पनि, छोरा गए पनि, छोरी गए पनि, म एक्लै गए पनि बाँच्न सक्छु भन्ने सिक्रेट छ तपाईँसँग? छ? यहाँ आउँदा पनि बुहारीसँग सोध्नुपर्छ, म त्यहाँ जान्छु है, म जान्नु है। नत्र भने भलाई खानै बन्द गरिदिन्छ। हे भगवान्, तपाईँहरूको दुःख, सानो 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 दुःखमा अल्झेको छ, त्योभन्दा दुःख भोलि आँखा चाहिँ ठुलो हुन्छ। यस्तो प्रकारको रोग लाग्छ कि त्यो रोगसँग लड्दा लड्दा मरेको पनि थाहा हुँदैन। आउँछ? भगवान्ले त्यहाँबाट कसरी फुस्किने बाटो देखाएको छ, के केमा अल्झेछ, अल्झेछ। साह्रै मिठो मेरो गुरुको प्रवचन सुन्दा सुन्दा दाङ दास परेको हुन्छ, उता खुट्टा ठोकियो भने फेरि चाहिँ आउँछ, अर्कै आयो। एक दिनले हुँदैन। त्यो डिपेन्डेन्ट हुने स्वभावमा बसेको हुनाले यो संसार सबै अर्काको जिम्मामा लिएर हामीले आफूलाई सजिलो भएको छ। त्यसकारण भगवान्ले बताएको 2600 वर्ष पहिला भन्यो, 500 वर्षपछि वज्रयान, ए महायान आयो। थेरवादले भनेको कुराहरू सुन्नै सकेन कसैले पनि। महायान के भने त्यसो म गुरु परम्परा गर्छु, मैले साधना गर्छु, मेरो जीवन समातेर तिमीलाई फट्ट पठाइदिन्छु भनेर सबै महायानले त्यो गर्न लाग्यो। गल्ती कसको हो? भगवान बुद्ध हो कि हाम्रो हो? गुरुजीहरूलाई यहाँ राख्नु भएको छ। के छ? भोलि मरेपछि गुरुजीले घन्टी बजाइदिन्छ, ट्याक्क कुटिहाल्छ भने के चाहियो भनेर त गुरुजी आयो। ड्राइभर पनि गुरुजी हो, म पनि गुरुजी हो, म पनि गुरुजी, गुरुजी होइन? किन राखेको? आफूले गाडी चलाउन जानेको भए त जहाँ पाए त्यहाँ पुग्थ्यो नि। इन्टरभ्यू गराउनु पर्ने अवस्था आएको छ। आफूले सिकेन। सिक्न पनि रोकेछ र नपाउनु। तपाईँले पनि गुरुजीले गरेको कुरालाई सिकिदिएको भए आफ्नो घरमा छोरा नातिलाई भनिदिएको भए त्यसले पढ्थ्यो। सानो हुन्छ, त्यो पढ्यो भने त त्यस्तो गर्नु हुन्न। त्यो पिण्डदान अर्काले दिएको दानसँग उनी हो कि नहुन्न भन्ने चलन आयो। महायानमा गुरु परम्परा हुँदा हुँदा गुरुलाई धेरै मान्दै गएपछि गुरुकै पछि लाग्नु पर्दाखेरि त सबै मान्छे गुरु पछि लाग्यो। त्यहाँबाट पछि गएर वज्रयानले के भन्यो, यो सबै गुरु पछि लागेर त हुन्न, हामीले पनि सिक्नुपर्छ भनेर घर घरमा गुरुजीहरूले फेरि आफूले साधना गरेर वज्रयान तन्त्रमा फेरि दुःख निवारणको लागि उहाँले यो सूत्रहरू बनाएर फेरि आफू आए। यो देशमा उपासक उपासिकाको के गल्ती छ? हरेक सुन्ने अब कस्तो आउँछ त भन्दाखेरि अब कस्तो आउँछ थाहा छ तपाईँहरूलाई? गुरुजीहरूले पनि सुन्नुहोस् है। अब गुरुजीहरू चाहिँ नि एकै दिनमा चारवटा ठाउँ, पाँचवटा ठाउँमा चाहिँ संस्कार गर्नु पर्यो भने ल एकै ठाउँमा तपाईँहरू आफ्नो आफ्नो घरमा बस्नुहोस्, म यहाँ अनलाइनबाट गर्छु। आफ्नो यज्ञ बनाउँछ घरमै सुन्दर भगवान सजाउँछ, यज्ञ बनाएर पाँचजनाको एकै ठाउँमा हुन्छ भने किन त घर घर बनाउनु, मैले विधि पढ्ने हो। ल भन्छ, उहाँबाट घन्टी चौकिन्छ, सबैले हेर्दा सुती मान्छे त्यो आएन भने मलाई भन्नु होला। मान्छे पुग्दैन, गुरुजीको छोराले सिक्दैन, चार ठाउँमा कसरी जाने, अन्तर्यामी त होइन। हो र गुरुजी, हो हो र गुरुजी, त्यस्तो हुन्छ? सुरु गरेर लगाइसकेको जस्तो छ। पुस्तक नलाने, अब त मोबाइलमा आउँछ, नाम सकिन्छ, मोबाइलबाट पठाउनु। आशीर्वाद दिनु पऱ्यो भने मोबाइलले टाउकोमा हान्ने हो नि, नआउने कुरा आउँछ यहाँ। किताब पनि बोक्दैन। भन्तेहरू आजकल किताब बोक्न छोड्दा पैसा सबै यसमा आउँछ, यहीँबाट पढेर गर्छ। ढोकामा आयो भने मोबाइलले टक्क हान्छ। पुस्तकको पनि इज्जत छैन। पहिलाको पुस्तक आयो भने कसरी हुन्छ भने ढोक गर्नु हुन्छ। कि कति दुःखले हेर त्यो परिधानको किताब खोज भनेको किन भने मैले मलाई किताबै चाहिन्छ। मलाई मुख आएर आए पनि म किताब हेर्नुपर्छ। किन? मेरो पनि भोलि बिहान यसमा गयो भने मैले यसले पनि टक्क हान्नु पर्ने बाध्यता आयो भने म पनि गोइखाडीमा गएर यस्तो अवस्था आउन सक्छ, विचार गर्नु। त्यसकारण आज हामी तपाईँहरू डिपेन्डेन्ट हुने कि नहुने भन्दाखेरि के भने तपाईँहरूले मनबाट भन्नुहोस्, हुने कि नहुने? व्यवहारिक रूपमा हेर्दाखेरि, सांसारिक रूपमा हेर्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ, हो, एक अर्कोको आश्रयमा छ हामी। इको साइकल भन्छ त्यसलाई। जीवजन्तु बाँच्नको लागि एक अर्कालाई मारेर खाँदै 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 गएर ऊ बाँचेको हुन्छ। हामीले पनि चामल दाल नखाइसम्म हामी बाँच्दैन, हामी पनि खानापिना खाएर बाँचेको हुन्छ। तपाईँको पनि कार्यकर्ममा छ नि, कर्मकाण्डको कुरामा, कर्ममा, गृहस्थीमा छोराछोरी, नाति नातिनी, पलाती छोरा नातिको हात थापेर खानुपर्छ। त्यो डिपेन्डेन्टको कुरा यहाँ भगवान्ले गरेको छैन। त्यो त सांसारिक माया मोहको एउटा परिचालनमा शरीरलाई चलाउने प्रक्रिया हो। तर तपाईँ एउटा यस्तो कुराको डिपेन्डेन्टमा छ, त्यसको कुरा मात्रै सुन्छ भन्छ। कुरा बुझ्नु भएको छ कि भएको छैन? गहिरो कुरा आयो। यहाँ त बुढाथाका मायामा पारेर बल्ल बल्ल दारू दिने, छोराछोरीलाई बिहा बनाउँदा लग्न भने बिहा बनाउँदाखेरि उपासिका सङ्घले चाहिँ भन्न मिल्थ्यो नि त। उपासक कोही कोही उपासिकाको अधीनमा छ, कोही उपासिका उपासकको अधीनमा छ। कुरा त एउटै हो नि, डिपेन्डेन्टै हो नि कुरा, होइन? अब यहाँ 1 लाख रुपियाँ दिन मन लाग्यो उपासिकालाई भने उसले श्रीमानलाई भन्नु पर्यो। त्यो कन्भिन्स गराउँदा उसले कति ठुलो नाटक पो हेर्छ, के के भन्छ भन्छ, उसलाई खुसी पार्नको लागि। त्यो त भौतिक डिपेन्डेन्ट, तर एउटा हाम्रो शरीरभित्रै भएको कुरा छ, त्योसँग तपाईँहरू डिपेन्डेन्ट छ। त्यो के चिज हो? बाहिरको कुरा छोड्दै अब भित्र जान्छ। सब्बीतियो विभज्जन्तु सोको रोगो विनास्सतु। शोकलाई, रोगलाई एउटा विनाश गर्नको लागि एउटा यस्तो अन्तर्भावभित्र सब्बीतियो विभज्जन्तु सोको रोगो विनास्सतु मा ते भवत्वन्तरायो सुखी दीर्घायुको भव भनेको। तपाईँहरूको अन्तर्भावभित्र एउटा यस्तो चिज छ, त्यो कुरा तपाईँले त्योसँग डिपेन्डेन्ट भएन भने बल्ल तपाईँ सुख जीवन बिताउन सक्छ भनेर सूत्रले भनेको छ। बिमारी हुँदैन, रोग पनि लाग्दैन, सुखसँग बस्न सक्छ, त्यो तपाईँको भित्र छ भन्छ। बाहिरको त यहाँ दान दिन नसकेर अलि इज्जत आएन, मेरो नाम आएन भन्ने मात्रै हो। तर तपाईँभित्र एउटा यस्तो डिपेन्डेन्ट कुरा छ, त्यसले गर्दाखेरि तपाईँलाई रोगी बनाएको छ, दुःख बनाएको छ, यहाँ आउन सक्दैन, फ्रस्ट्रेसन पैदा गरेको छ। त्यो कुराको डिपेन्डेन्टमा हरेक व्यक्ति छ भन्छ सूत्रले। के होला त्यो कुरा? कसको अधीनमा छ तपाईँ?
भन्नु न, मनको अधीनमा छ। के को अधीनमा छ? सबैले भन्नु, के को अधीनमा छ? त्यो मनले जे भन्छ त्यो गर्नु पर्यो, पर्यो कि परेन? मान्छे थाहा छ, तर तपाईँ कोसँग डिपेन्डेन्ट छ? त्यस कारण डिपेन्डेन्ट अर्गनाइजेसनभित्र मन पर्छ। त्यो मनले जे भने त्यही गर्ने हो भनेपछि नबुझेपछि त्यो मनले जे भने त्यही गर्छ। अलिकति अब हामी एकदम सतहमा पुगिसकेका है, तल पुगिसक्यो, एकदम मन समात्यो। अनि त्यो मनलाई समात्नको लागि भगवान बुद्धले कसरी त्यो मनलाई मैले समातौँ, मन त आउँदैन, छोपेर पनि छोपिन्न, देख्दा पनि देख्दैन, तर भन्छ होइन, त्यो मनको व्यवहारले त्यो मानिसले के गरिरहेको छ त्यो अनुसारको एक्टिभिटिजबाट त्यो मान्छेको मन बुझ्न सकिन्छ। तपाईँहरूले यहाँ ध्यानसँग सुनिरहेको छ भने अब त्यो मन चुपचाप लगाएर बसेछ एकातिर, तर शरीर बडी सम्पूर्ण आँखा मुख नाक शरीर बडी भिरभुरीतिर छ, तर त्यो मन चाहिँ घरतिर छ। अहिले छिटो गरे हुन्थ्यो, मैकोमा दबाई दिएर आएको छैन, ला स्कुल जानु पनि चाबी मसँग छ, ला खालि मनभित्र त ला ला मात्रै छ त्यहाँ, छ कि छैन? ला मैले फेरि रिक्सामा जानुपर्ने, ला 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 मात्रै छ कि छ कि छैन? भनेपछि तपाईँ त त्यो मेरो अधीनमा त भएन नि त अहिले। त्यस कारण तपाईँहरू घर गएर बिर्सिनु कारण के? मनको अधीनको काम गरेको हुनाले मेरो कुरा तिमीले बुझ्न सक्दैन। साधुवाद दिनु न। कस्तो ज्योतिषी होइन, म मनको कुरा भन्दिनँ। अब मलाई हेराउने मान्छे आउँछ यहाँ। साइकोलोजी पढेको पनि हो मैले। अब मैले भन्न खोजेको अर्थ अलिकति गरेको छ है क्लास, तर कामदायक छ। आज हामीले जति मनलाई च्याप समातेर कहाँनिर छ त त्यो व्यथा, त्यो व्यथा समात्यो कहाँनिर हुन्छ त्यो भन्ने कुरा म बताएपछि बल्ल बिर्सेर रोक्छु, हुन्न? अहिले त मानिस छैन नि हामी। अब आयो शरीर चाहिँ नि मसँग छ, खुब हेरेछ मलाई, तर त्यो मन चाहिँ नि कता छ? घरमा छ। तपाईँहरू यहाँबाट छुट्ने बित्तिकै जानु भने बस्दा बस्दै त्यो मनले यो गर्ने यताबाट जाने भने सबै निर्णय गरिदिन्छ। यहाँबाट जानुभन्दा पहिले निर्णय हुन्छ क्या त्यहाँ। कोही कोहीले के गर्छ, यहाँबाट गएर उताबाट 1 किलो मासु दिनु छ भनेर आउँछ। कोही चाहिँ के सोच्छ, उहाँ छोरी छ, तँलाई च्याउको लगाएर तँले मार्छ भनेछ। कसैले कसैले त ओहो त्यहाँ साडी सिलाउन दिएछु त्यो लिन जानु छ भन्दैछ, छ कि छैन? तर कसरी तपाईँको आफ्नो शरीरको आफ्नो मनको अधीनमा नबसे कसको अधीनमा छ? त्यसको छोरी 10 बजी आउँछ, छिटो गर्दै हुन्थ्यो। त्यो भनेपछि त तपाईँ कोसँग चलिरहेछ? मनोपुब्बं मनोरूपं। मन नै हाम्रो शरीरको सबैभन्दा पहिला त्यो मन नै हामीले कुनै काम गरिरहेको छ भने पहिला त्यो डुबेर जान्छ। आफ्नो मनपर्ने मान्छे आयो भने त्यो मान्छेको स्वर बोल्दा सुन्ने बित्तिकै शरीर नभए पनि मन त त्यहाँ लिन पुगिहाल्छ। त्यहाँबाट त्यो रिसाउँछ, त्यो छोरी उसले घरबाट गएर ढोकाबाट तिमीहरूको बुद्धि छैन, उसको मनबाट त आएको छैन, कहाँ उसले ढोका खोल्छ? उसको मनले अगाडि ढोका खोलेको थियो भने सोचेपछि अब छोराछोरी छोरी पनि रिसाउँछ। मान्छे आएको थाहा पाउँछ, उसलाई के थाहा, उसको मनले त थाहा पाइँदैन, मैले पो थाहा पाएँ होइन। अब यिनीहरूको त बुद्धि छैन कि मान्छे आएको, अब त्यो बच्चालाई के त मान्छे आएको, उसको मनबाट आउनु परेन। त्यस्तै प्रकारले यो बिहारमा तुला पर्वको धर्म देशना सुन्नको लागि केमा आउनु पर्छ सबभन्दा पहिला? मनमा। अहिले तेजेन्द्रजीले भने यो अलिकति मेरो मनमा लागेको कुरा भनिदिन्छु भने के हो? एक लाख दिँदा कोही कथा मात्र भने नि के उसको मनले त्यो बाटो भन्थ्यो। पहिला उसको मनमा आएर भनेको हो।
मनमा हुन्छ। हामीले रोक्न पर्ने कहाँनिर रहेछ भनेको छ नि, मनले चिताएको इच्छा कहिले पुरा हुँदैन भनेपछि त्यो मनले जे भनेको पुगेन भने मर्ने हो। मलाई त दुई केटा चाहिन्छ, मलाई दुई केटा चाहिन्छ भने कसले भनेको त? मैले भनेको नि। पाएन भने झुन्डिरहन्छ त। भगवानको विचार कति गह्रो। यो कुरा सुन्दाखेरि हामीलाई चाहिँ भन्तेले भन्दाखेरि त हामी त भर्खरको ठिटाहरू थियौँ। अब उसले भनेको कुरा हामी सुन्दै नसुन्ने के भन्दै जान्छ, बुढा कराउँदै जान्छ भने हामी वास्ता गरेन। अहिले आएर एक्लै बसेर पढ्दाखेरि त म आफू एक्लै हाँस्छु कि ओ हामीलाई पो भनेर चाहिँ के भन्यो होला मन मन त्यो बेला खुसी गरेर मै त्यस्तो थिएँ। अहिले एकान्तमा गएपछि ओहो त्यो मन पनि यस्तो अजिलो रहेछ, वाप्पो वाप्पो हामी सबैले निस्किन्छ त्यो खतरा छ त्यो त। अब त्यो मनलाई हेरौँ है। अब आमालाई कस्तो लागिरहेको छ, एकदम म त मलाई दिएको छल्ला दिएछ कि त्यो। पहिला कुरो त मनको डिपेन्डेन्टमा भएको हुनाले हामी यहाँ छ। त्यो मन कतिवटा छ त भनेर फेरि सोध्यो कि तपाईँको विचारले मन कतिवटा होला? अब यहाँ जान्छ कि बल्ल मन केले चलाएर कतिवटा हुन्छ? कतिवटा गन्नै नसक्ने, तर यहाँ त गनिदिएको छ। यहाँ आएर अलिकति ध्यान दिनुहोस् न, घरमा गएर त्यसरी हाँसेको एक्लै हाँसे अझै आउँछ। देशना भनेको अर्थ खुसी हो नि, हाँस्ने हो नि। देशना सुनेर उसले भनेको उसले बडाबडाको बडा मैले छुट्टिएन सुनि घर गएपछि के भन्ने के भन्ने के भन्ने टाउको दुखेन कहिले सक्ला भयो भने त्यो के हुने? तर भोलिपल्ट झ्याउलाको मजाक मजाकमा भन्यो भने फोन गर्ने किन आउने? आज पानी आयो त्यो झ्याउला हुन मिल्यो नि पानी आयो त्यो पानी दबाई पानी खोज्छ त्यो मिठो भएर आउँछ त। त्यो मन पनि हाम्रो यो वज्रयान तन्त्रमा पनि त्यो मनलाई चाहिँ व्याख्या गरेको छ। मेरो गुरुले त्यो पाँचवटा पञ्चेन्द्रिय मनसँग रिलेटेड छ। मन छवटा हुन्छ भनेको कतिवटा? मनसँग विज्ञान जोडिएको हुन्छ। मनमा यदि विज्ञान छैन भने त्यो मनले थाहा पाउँदैन। जस्तो आँखाको मन छ, त्यो चक्षु विज्ञान भन्छ। आँखाको मन हो नि, जिब्रोमा पनि के छ? मन छ, स्वादको। कस्तो मन पर्यो? यो मन पर्यो। आँखाले कुनैलाई देख्यो मन पर्यो, मन पर्यो। मन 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 भन्ने सोच जोडे कि जोडेन? फलाने भनेको कानले सुनेको कस्तो लाग्यो त मलाई, मलाई साह्रै मन पर्यो नि भन्छ भन्दैन? फेरि त्यो मन जोडे कि जोडेन? डाँडा काँडा हुँदा हावा आयो, आहा कस्तो हावा आयो यार, मलाई त कस्तो मन पर्यो भन्छ भन्दैन? त्यो सबै मन मन एउटा भित्र मन छ। त्यो विज्ञानले चाहिँ त्यो मनलाई साइकिक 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 के मनोचिकित्सा भन्छ नि, एउटा साइकिक एउटा मन विज्ञान साइकिक छ, साइक एउटा मन छ, सबै मनलाई जोडेर त्यो एउटा मन भित्र बसेको छ, त्यसले नै आदेश गर्छ। अब यो पाँचवटा मनले कसरी काम गर्छ हेर आमा। त्यसकारण यो अनेक जाति संसार घरिघरि किन भनिरहेको छ, भगवान बुद्धलाई आँखाले देख्ने बित्तिकै त्यो मनभित्र यिनले सोध्न पर्यो कि अनेक जन्म भइसक्यो, कति जन्म भयो मलाई थाहा भएन, म बारम्बार अहिले घरै बनाउने संसारै बनाउने विषयमा लागि परेको छु, अब मैले त्यसलाई तोडेँ, अब म चाहिँ यो पछि लाग्दैन भनेर चाहिँ बुझाउनु पर्यो। त्यो मनलाई, त्यो मनलाई भन्नु पर्यो के पर्सेप्सन। पर्सेप्सन भनेको अर्थ कुनै कुरालाई पर्साउने, देखेर भित्र पसाइदिने चाहिँ सबभन्दा पहिला के हो? आँखा। दोस्रोमा कान। अरे भाइ सरिता, तपाईँलाई कस्तो भन्यो नि त, के भयो यसो यसो हो, अब त्यो के भयो त्यस्तै रिसाएर अब त्यसले घर त्यो भाँडोले के गर्यो होला, हानेर पानीलाई पानी दिँदाखेरि स्टिलको गिलासै भएको कुनै कुनै घर गएर त्यस्तो देखेर बुहारीको झगडा हुँदाखेरि भाँडा कुचाउने आइने रहेछ भने बुझिन्छ। त्यस्तो हुन्छ। कहाँनिर पसेको कुरालाई लिएर त्यो भित्र यत्रो द्वेष पैदा गरेर के के हुन्छ भनेर नागिन भएर बस्छ। के फाइदा त हुन्छ? त्यो बेलामा त्यसको चाहिँ प्रेसर नाप्यो भने 400 बोलिदिन्छ। फेरि फेला पारेर पनि मुहारमै हो, हामी जे पाए त्यसले हाल्नु हुन्छ कि हुन्न? फेरि पछि एक दुई दिन, 3 दिन गएर, 3 दिन गएर बिर्सन आउँछ, 20 दिन गएर बिर्सिन्छ, त्यहाँबाट फेरि भइदिन्छ। श्रीमान श्रीमतीको झगडा त्यस्तै हो नि त। कटासबाट झगडा भयो, बोल्दै बोल्दैन भन्छ। 3 दिनसम्म बिर्सने उसले बोलाएको बोल्थ्यो, बोल्दा बोल्थ्यो, 9 दिनसम्म नौलो हुन्छ, 20 दिन तिमीले त हेर्न भने। खालि त्यो मनको डिपेन्डेन्टमा फसेर यत्रो नाटक हुन्छ कि हुन्न? आमा, मैले नेवारी कुरा गरेको हो। त्यो श्रीमानले भनेको कुरा सबै कुरा सुन्न सक्ने क्षमतै छैन तपाईँको। तपाईँले देखेको कुरा उसले पुरा गरिदिएर पनि तपाईँ रिसाउनु। अर्को कुरा के छ? स्वाद। जे कुरा खायो त्यसैमा स्वाद हो। मासु खाइरहेछ भने दाल भात तरकारी खायो भने त्यो खाम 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 हुन्छ कि हुन्न? नखाम भन्यो भने त नखाम पनि हुन सक्छ। कति मान्छेहरू सादा मांसाहारी थिए, अहिले रोग व्याधि डाक्टरले अब रोग लाग्यो, मासु मात्र खानु हुँदैन भने बल्ल जिन्दगीभरि मासु खाएको, 1-2 महिना छोडेको त मैले मासु खान छोडिदिएँ नि। म ठिक्कै हेर्नै मन लाग्दैन। ल, त्यस पैदा गरेर उसलाई चाहिँ सानो देख्छ उसले। यसले खाएको मासु र मटी। त्यस्तो पनि हुन्छ कहीँ? भनेको अब के हो? त्यो मासुको डिपेन्डेन्ट, त्यो मन चाहिँ त्यो मासुसँग छुटेपछि त्यो त अर्को बेला छ। उनीहरूले के? जिन्दगी खाँदाखेरि केही थाहा भएको थिएन। जब त्यो मनसँग त्यो मासु छुडाइदिएको थियो, त्यहाँबाट त्यो मैले अब त्यो पुरा ज्ञानी पनि भएर उद्देश्य दिन्छ कि सन्देश दिन्छ। आजकलमा कति स्वाद आइरहेछ, डिपेन्डेन्ट छ नि त्यो त, जिब्रोको डिपेन्डेन्ट। मैले भनेको कुरा बुझ्नुहोस् है। कोही कोही कस्तो त बिहान बेलुका उठेपछि छिस छिस लगा नलगाइ हुन्छ तँलाई, अर्कोको गनाइहाल्छ तँलाई। आफू गनाएको थाहा छैन, अर्को गनाएको। काखी गनाएर भन्छ, आफू गनाएको उसले खाइहाल्छ। पाउँछ? यो मनसँग रिलेटेड कुरा हो कि यो? दुःख यहाँनिर उत्पन्न छ। हो कि होइन भन्नु न? साँचो कुरा गरेको त अब हाँसो यस्तै छ त, च्याप्टरै यस्तो छ त के गर्ने? अब मनको, अब नाकको त इत्र लगायो, जिब्रोको स्वाद आयो, आँखाले देख्यो, कानले सुन्यो, शरीरको स्पर्शको कुरा पनि आयो। अब एउटा साइकिक मनको कुरा म तपाईँलाई बताउँछु। त्यो भित्रको मनले सपना देख्छ। भित्रको मनले सपना देख्छ क्या? म कहिले सुनेको कि सुनेको छैन, मलाई थाहा छैन। भारतमा त यो त एकदम चलन छ, वेदान्तीहरूले भन्छ। त दारी पाल्ने, जुवा पाल्ने हुन्छ नि, जोगीहरूले, उनीहरूले भन्छ। के भन्छ? त्यो मन भित्रको साइकिक मनले कस्तो गर्छ सपना। श्रीमान, एउटा केटाकेटीको बिहा भयो। के भयो अरे? बिहा भएपछि त उनीहरू चाहिँ आसन कन्दरमा सुतिसकेपछि बुढीले भन्छ, एउटा खाटमा सुतेछ भन्छ, हामीले छोरा पायो भने कहाँ सुताउनु भन्छ अरे नि। भन्दाखेरि हेर यहाँ सुताउनु भन्दाखेरि बुढा र बुढी अलिकति तर्केर बस्छ। बुढी यता, बुढा त यहाँ सुताएको होइन उसले। अर्को जन्म भने के गर्ने भने बुढाले अलि यता सरेर हेर यहाँ सुताउने भन्छ। बुढीले अर्को जन्म के भन्छ भने यता सर्ने भन्दा बुवामै तल खसेर नधोएको भाँडामाथि खसेर पुरा हात खुट्टै भङ्गा। सिसा सिसा राखेर भात आएपछि त भाँडासँग धुने चलन त छैन त्यो। खाटको ठिक छेउमा राख्यो होला, पुरानै त्यहाँ खस्यो। पहिलाको कागजको थाली भन्दा अहिले त सिसाको खान्छ क्या एकदमै। कम्प्युटर लगाएर पुरा के भयो भने सानो घटना भन्न मिल्यो। सुन्दा हाँसो उठ्छ, कुरा गहिरो छ। त्यो मनले त्यस्तो गर्छ।
छोरा पाउनु कहाँ छ, कहाँ छ? कन्दनीको तर्फ। भोलि कथा सुनेछ नि बाबा, छोरा पाउने कहाँ छ, कहाँ छ? कन्दनीको तर्फ। त्यो मनले पनि त्यस्तो गराउँछ। यहाँ सुताउने, यहाँ सुताउने भनेर पनि त बुढे कोहीलाई हात उठेर भाग्छ। भरे बाटोमा आएर के भयो साइला भन्छ, सानो घटना हो भन्न मिल्छ? तपाईँहरूको जीवनमा पनि त्यस्तो घटना घटेको छ। त्यो मनले कि त्यस्तो भन्दैन नि, कसलाई हुन्छ कि हुँदैन? भनेपछि त मेन कुरा दुःख पाउने कुरा कहाँनिर रहेछ त भन्दाखेरि डिपेन्डेन्ट अर्गनाइजेसन, प्रतीत्य समुत्पाद कारण कार्यको कारणले आज हामीले दुःख भइरहेको छ। साधुवाद दिनु न। त्यसकारण मन कतिवटा भए? छवटा भए। आँखाको मन, कानको मन, नाकको मन, जिब्रोको मन, शरीरको मन र भित्र एउटा अन्तर्भव भन्छ। सब्बे तियो विभजन्तु शोको रोगो विनाशतु भनेको यो सबै शरीरलाई शोक रोग भोग कसले गराउँछ? अन्तर्भवको मनले गराउँछ। साधुवाद दिनु त। अलिअलि बुझ्यो जस्तो त लाग्यो मलाई, हो कि होइन? हो न, हाँस्यो आमाहरू। आज घर गएर यस्तो विचार गरेर कि यो मनलाई म आज चलाउँदै चलाउँछु। सक्छ? आँखाले देखेको कुरा केही रोकिदिन्छु, चाहिँदै चाहिँदैन। आँखाले देखेकोमा आसक्ति पैदा हुन्छ। कोही कोहीले भन्छ नि, आयो केटाकेटीलाई देखाउनुपर्छ, न मैले भनेको त मान्दैन, आजकलको केटीहरूको के भरोसा, तपाईँहरूले भन्नुहोस् न भन्छ। आमा भनेको त्यति भन्नु रहेछ नि, भन कति राम्रो छ केटाहरू, धनी छ भन, हुन कि तपाईँले भन्नुहोस् भन्छ कि भन्दैन? भनेर केटाकेटीलाई एकछिन 15-20 मिनट देखायो। देखाइसकेपछि ऊ त डिपेन्डेन्ट हुन्छ। त्यहाँबाट उसले के पर्छ, के भन्छ त्यहाँ? मन पर्छ भने मन पर्छ भन्छ, मन पर्छ पर्दैन भने के भन्छ? मन पर्छ। त्यहाँ कुन हाबी हुन्छ? मन हाबी हुन्छ। अब त्यो मन चाहिँ नि जब आमा बाउले भनेको नमानेपछि त्यो मन चाहिँ नि आमाको डिपेन्डेन्टमा त्यो मन छैन। अहिलेको छोराछोरी सबै तपाईँको मनसँग जोडिन्छ। त्यही भएर तपाईँहरूले मैले भनेको मेरो छोराछोरीले मान्दैन भन्नु भनेको आफ्नो कमजोरी देखाएको हो। तपाईँको छोराछोरीलाई तपाईँले डिपेन्डेन्ट गर्न सक्दैन भने संसारको चिजले त कहाँ डिपेन्डेन्ट गर्न सक्छ? जो मान्छेले मेरो छोराछोरीले भनेकै मान्दैन भन्ने बित्तिकै आफ्नो गल्ती भन्दैछ। कुरो बुझ्नुभयो कि भएन? एकदम साङ्ग्रो कुरा भन्दैछ, मैले यो खालको यहीँ छ नि। मेरो छोराले मैले भनेको मान्दैन भनेको अर्थ हरेसमेन्ट गरेको आफ्नो बच्चा, उसको लागि तपाईँले गलत कुरा बोल्दैछ। आफ्नो छोराले पनि मेरो कुरो नसुन्ने हुन्छ? आमा भनेको त आमा हो नि, त्यसले भनेर हुन्छ भन्नुपर्ने ठाउँमा जति भने पनि मान्दैन कि मेरो छोराछोरी त कामै नलाग्ने भन्ने बित्तिकै जरा नै भन्नुहुन्छ। आमा त जरो होइन, गलत बोलिरहेको छ। बुद्ध शिक्षामा त्यसरी पनिसमेन्ट गर्न पाइँदैन। गुरुहरूले पनि कुनै काम गरेछ भने यो कुरा मन परेन भन्न पनि पाइँदैन। तपाईँ गुरुहरूको डिपेन्डेन्टमा छ। भोलि गएर फलाना बितेपछि त फलाना गुरुलाई त फोन आइहाल्छ नि, यहाँ खस्यो आउनु पऱ्यो भन्दाखेरि गुरु चाहियो कि चाहिएन? तपाईँलाई चाहियो कि चाहिएन? तर त्यही गुरुजीलाई फेरि मन नपर्ने आमै सबभन्दा धेरै फेरि काम लाग्ने कोही त्यस्तो मेरो जीवनमा पनि परेको छ क्या। त म के चाहन्छु, जो मान्छेले भगवान बुद्ध भन्छ, जति विरोधी भाव आउँछ त्यति मनलाई उत्साह हुन्छ, आनन्द हुन्छ। यो मनलाई के थाहा हुँदैन भनेर मनलाई के गर्नु पर्यो? थाहा पाउनको लागि तपाईँको शरीरमा दुखाइ कस्तो छ थाहा छैन, ओहोरी यहाँदेखि बुढा औँली ठोक्नुपर्छ, बल्ल थाहा हुन्छ। बुढा औँली ठोक्यो भने के हुन्छ त्यो मनलाई? आमामामा यस्तो दुख्दो रहेछ भनेर त्यो मनले थाहा पाउँछ। अब त्यो मनलाई चाहिँ ठोकेर थाहा पाएको छ, त्यसलाई के भन्छ? त्यति भनेर आजको क्लास रोकेर त्योभन्दा भोलि त्यो माथि जाने। ठोकिँदाखेरि उत्पन्न हुने जो मनमा एउटा व्यथा लाग्यो नि, त्यसलाई के भन्छ? ठोकियो नि, ठोकेर त्यहाँ एउटा वेदना, वेदनालाई इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिसतिर गएन भने अलिकति यो नछुट्टिँदो रहेछ। वेदना भनेको अर्थ के हो? सेन्सिटिभ। धेरै मान्छेले वेदनालाई फिलिङ भन्छ। फिलिङ्स भनेको अनुभूति भइसकेको, सेन्सिटिभ भनेको त अनुभूति भएको छैन, थाहा मात्रै पाएकोले। भगवान बुद्धले वेदनाको कुरा, त्यसकारण मनमा वेदना उत्पन्न हुनु नै दुःखको अन्त हो। जबसम्म तपाईँको मनमा वेदना पैदा हुँदैन तबसम्म तपाईँलाई दुःखबाट मुक्त छैन। साधुवाद दिनु न। अहिले कुरो बुझेन कि जबसम्म ठक्कर खाँदैन मनले, ठक्कर खाइसकेपछि वेदना जबसम्म उत्पन्न हुँदैन तबसम्म त्यो मनलाई केही पनि थाहा हुँदैन। घटना घटिसकेपछि बल्ल ला यस्तो गर्नु पर्दो रहेछ भने के गर्नु त, गइ त गयो, बित्नु बितिसक्यो, यस्तो नखायो भने चाहिँ बिचरा साह्रै रक्सी खाने, आउँदैन रक्सी खाने, अब त्यो भनेर हुन्छ। जुन बेलामा उसले रक्सी खान्थ्यो त्यो बेला आफूले पनि दियो त नखा है, खायो खानु हुन्न धेरै भनी फेरि रक्सी त दिएन। अलिकति खानु मान्छेलाई के हुन्छ क्या, पैसा दिन्छ मरिसक्यो, अलिकति चाहिँ कन्ट्रोल गरेको भए, अब अलिकति अब भनेर हुन्छ, हुँदैन, हुँदैन। त्यसकारण भगवान्ले भने आज के भन्यो, आजको सब्जेक्ट के आयो? जति पनि कुराहरू यो भइरहेको छ, you are 100% dependent अर्गनाइजेसनको काममा छ। तपाईँहरू कुनै न कुनै चिजमा अरूको भरमा परेको हुनाले तपाईँलाई दुःख आइरहेको हो। त्यो दुःखको महसुस तपाईँलाई भएको छैन। त्यो दुःख आउनुको लागि के आउनु पर्यो? वेदना आउनु पर्यो। त्यसकारण आमाहरूले चाहिँ त्यो वेदना सहेको आमा हो। त्यसलाई इङ्ग्लिसमा धेरै मेडिकल साइन्समा ट्रोमा भन्छ। अन्तमा अब यहाँ त्यसकारण हामीहरू सबै आमाको कोखबाट आउँदाखेरि 10वटा घर फुट्दाखेरि बर्थ ट्रोमा भन्छ। बर्थ ट्रोमाको एउटा यस्तो किसिमको सिचुएसनबाट आउँदाखेरि आमा र बच्चाको चाहिँ ठुलो लडाइँ भएको छ। त्यो लडाइँबाट चाहिँ आमा र बाउले जो विजय प्राप्त गरेको हुन्छ, त्यसरी त्यो बच्चा जन्मेको हुन्छ। त्यो ट्रोमाको बेलामा चाहिँ त्यो बच्चाले चाहिँ आफ्नो शरीरलाई भएको झट्का वेदना 2 वर्षसम्म उसले महसुस गरेको हुन्छ। त्यसपछि उसले बिर्सिँदै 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 गएर हामी 80-90 वर्षसम्म गयो, त्यो ट्रोमै खतम भयो, वेदनै छैन हाम्रो चाहिँ। सुत्केरी हुने आमालाई चाहिँ वेदना आयो तपाईँलाई कति भयो आयो भन्दाखेरि आउँछ नि त। अब बच्चा पाइसकेपछि त आउँदैन, नआएपछि त ए म ठिक छ भनेपछि वेदना छोड्यो। तर भगवान्ले त्यो वेदनालाई समातिराख्यो। र त्यो वेदनाको कारण के हो, कति प्रकारको हुन्छ, अब त्यो वेदनाले के के सृष्टि गर्छ र कसरी चाहिँ गएर त्यो भव पैदा गरेर यो वेदनाबाट उम्किने उपाय के छ त भनेर अब भोलिको कार्यक्रम। अब मलाई कति दिन राखेको छ सक्नु पऱ्यो नि है, भोलि र पर्सि सक्नु पऱ्यो। ल, त्यसकारण आजको मनलाई तपाईँले घरमा जाँदाखेरि मनलाई के गर्नु पर्यो? आँखाले देखेको कुरालाई यहीँ बन्द गर्नु पर्यो। संसार अर्काको इभी गाडी आयो भने त ल अर्काको गाडी आयो मेरो छैन भन्ने चाहिँ गर्नु भने के गर्ने? आँखा बन्द। कानले कुनै कुरा सुन्यो भनेर कान झाम्नु पर्यो, त्यसको पछि लाग्नु भएन। जिब्रोको स्वाद पनि बिस्तारै घटाउँदै लगाउनु होइन। मिठो लाग्यो भने यति खाइदिनु, सुगरको बिमारी छ, गुलियो धेरै खान मन लाग्यो, अब त्यो मासु दिएपछि त गन्ध आएपछि त खान त भइहाल्ने। त्यो तमाम कुरालाई कन्ट्रोल गर्दै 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 लिएर जाने र यो रसरङ्गलाई मनलाई पनि शान्त गरेर अब निर्वाणतर्फ कसरी जाने, वज्रयानको मनमा सुखगति जाने कसरी, थेरवादमा निर्वाण जाने कसरी, कुरा एउटै हो, त्यो आपत्ति छैन, एउटै चिज छ त्यहाँ। सुखगति, सुख अनुभूतिबाट जाने भन्ने कुरा छैन। दुःखलाई अन्त गर्ने सुखको अनुभूति कसरी गर्ने भन्ने प्रसङ्गमा आज मनलाई वेदनामा परिणत गरेर अब वेदनाको खेल भोलि कसरी भन्छ र त्यो वेदनाले के के उत्पन्न गरेर के गर्छ भन्ने विषयको रहस्य भोलि हामीले बुझ्ने। अब अन्तमा एकजनालाई, अब कुनै एकजनालाई आमालाई कुनै कुरा सोध्नु छ भने तपाईँहरूको मनमा लागेको कुराहरू कस्तो लाग्यो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। हाम्रो यहाँ अनुमोदन गर्ने भन्छ के, अनुमोदन गर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँ एकजनाले दुईजनाले भन्न सक्नु। ल भन्नु, भन्नु भने कसैले भन्नु ल भन्नु, आफूले भन्नु।
खुसी भयो। अहिले जति यो प्रवचन सुन्यो, मलाई चाहिँ खुसी लाग्यो।
उहाँलाई त खुसी लागेको। यो कुरा भन्दाखेरि अब हामीले मनलाई कन्ट्रोल गर्छु भन्दैन कि राम्रो खुसी छ, फेरि मन चाहिँ डिपेन्ड खुसीमा लगाएर आएको, त्यसले खुसी मात्रै खोज्छ। त्यसले अब भोलि पनि यस्तो भोलि आएर मेरै राम्रो कुरा गर्नु पर्छ। तपाईँले भन्थ्यो भन्थ्यो भने यसले गलत भने फेरि पुगिरहेको हो। मेरो स्वर बसे पनि त मैले त त्यही कुरा भन्छु नि। भन्दाखेरि पनि पुरा इन्टरटेनमेन्टले भन्नुपर्ने। लास्ट आएर भन्यो भने सुन्ने राम्रै कुरालाई यही कुरालाई मैले लडालुक्रो गरेर भने हुन्छ, मलाई त थाहा हुन्छ भन्यो भने सुन्दैन, सुन्छ। ल आमाले के भन्नु छ आज? त्यताको आमाले भने त कस्तो भयो आज? आयो सक्छ त मन कन्ट्रोल छोप्ने कि नछोप्ने? अब छोपेर मिल्दैन कोही, अब के भइरहेको छोप्ने बित्तिकै यहाँ गुरु यो भन्तेको पैसा चाहिँ मेरो विचारले 500 त पुग्यो। कोही कोही त्यस्तो पो अनुमान गरिरहेको हुन्छ। बिचरालाई 5-5 रुपियाँ 100-100 रुपियाँ हालेको भए 5000 हुन्थ्यो। बिचरा 300 रुपियाँ त धेरै छैन, कोही कोही नजर पनि यहाँ हुन्छ। यहाँ 300 के भयो, त्यो दाम त भइहाल्यो नि। छोडिदेऊ के त्यो अर्काको बुद्धि गर्नु तर सबैको जिम्मा लिन्छु भनेर महिना बिहान उठेर छोरीलाई चाहिँ मिलाइदिने, यसो गरेर स्मार्ट यहाँ राखिदिनु, तिनवटा यहाँ पानी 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 खाएर है गरम लाग्यो भने त्यो मन त झन् झन् सधैँ दिन्छ पानी आजै किन दिएन भनिहाल्छ। त्यस्तो हो भने ऊलाई डिपेन्डेन्ट नबनाऊ। त्यसकारण अन्तमा एउटा प्रश्न गरेर म बन्द गर्छु है। बिउहरू पनि दुई प्रकारका बिउहरू हुन्छ। कति प्रकारको हुन्छ? दुईटा बिउ हुन्छ। आमा यता सुन, दुईटा बिउ हुन्छ, एउटा डिपेन्डेन्ट, एउटा अनडिपेन्डेन्ट। जस्तो घेराउलोको बुट्टो, करेलाको, तिते करेलाको, त्यो डिपेन्डेन्ट हो कि अनडिपेन्डेन्ट हो? त्यसले सहारा चाहिन्छ कि सहारा चाहिँदैन? तर सहारा चाहिन्छ कि चाहिँदैन? सुन्तलाको बोट, आँपको बोट कुन चाहिँ बन्ने हो त? घेराउलोको बोट हो भने एक सिजन मात्रै हो। टक्क अर्काको टिफिन हो भने एकैछिन चुडा भुटेर खाइदिन्छ। सुन्तला बन्ने हो भने त 6 वर्ष 10 वर्ष 15 वर्ष त रुखलाई हेरेको हेऱ्यो भने पल्ला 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 सुरुमा मात्रै यत्रो फल्छ, बल्ल 12-13 वर्ष भयो भने बल्ल फल्छ। कुन चाहिँ रोप्ने? सजिलो रोप्दैन। या रोप्ने बित्तिकै अब लामालाई घेराउला आउँछ, रोप्न 20 किलो 30 किलो झप्झप पैसा आउँछ। तर त्यो बुट्टालाई राख्ने हुन्छ? डिपेन्डेन्ट पनि त्यस्तो हुन्छ। अर्काको सहारामा बसेर छाग्रा बिना त फल्दै फल्दैन। छाग्रालाई हामीले हालिदिएर नगर्ने भैँमा हिँडेर वर्षको पानीले मारेर पत्तै पर्दैन। डिपेन्डेन्ट भनेको अर्थ करेलाको बुट्टा, घेरालोको बुट्टा भएर बाँच्नुभन्दा बरु एउटा आँपको बुट्टा भएर बाँच। 50 वर्ष 100 वर्ष भयो, त्यत्रो सानो फल्यो भने कति गुलियो छाडिदिन्छ, तौलिने बस्छ, सबै गर्दै गर्दैन, आफै बना। त्यसका भगवान् बुद्ध डिपेन्डेन्टको पक्षमा छैन, कारण कार्यको पक्षमा छैन। त्यसको कारणले म बाँचेको छु। परजीवी हो र त म होइन नि, परजीवी होइन, अर्कासँग बाँचेर खानुपर्ने होइन। त्यसकारण हामी स्वतन्त्र रूपमा भगवान्ले बताएको मार्गमा भएको हुनाले मेरो आफ्नो निर्णय हो भनेर भगवान्ले अप्पो दीप भव। ल, यो सबै पुण्य हाम्रो ज्ञाति बन्धुहरूलाई पनि होस् भन्दै आजको देशनालाई स्थापन गर्दै बिदा हुन। इदं नो ञातीनं होतु।
ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु